कान्छीको त्यस्तो बिजोग अवस्था देखेपछि सागर फर्केर आए। सागर फर्केर आएर सबैसँग बदला लिउन् अनि कान्छीलाई साथ दिउन् भन्ने को को चाहनुहुन्छ? दर्शकवृन्द, के अबको आउँदो एपिसोडमा सागर फर्केर आउँछन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ पक्कै पनि उहाँहरूले अबको आउँदो भागमा के सागर फर्केर आउँछन् त, यो सबै कुराहरू जान्नुहुनेछ। र दर्शकवृन्द, तपाई पनि कान्छी सिरियलमा सागर फर्केर आउनुपर्छ अनि कान्छीलाई साथ दिनुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई लाइक गरेर कमेन्टमा सागर र कान्छी अवश्य लेख्नुहोला। हेरौँ त दर्शकवृन्द, कतिजनाले सागर फर्केर आउन् भन्ने चाहनुहुन्छ। जसले चाहनुहुन्छ उहाँले पक्कै पनि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र कमेन्टमा कमेन्ट पनि गर्नुहुनेछ। दर्शकवृन्द, तपाईहरुले पनि कान्छी सिरियल भाग 234 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरिसके पछाडि तपाईहरु खुसी अनि दुखी दुइटै हुनुहुन्छ होला। खुसी यस अर्थमा हुनुहुन्छ होला कि त्यति सच्चा नारी कान्छीको जिन्दगीमा सारा समाजले उसको चरित्रमाथि औँला उठाएका थिए र त्यो खेल सबै केदारले कान्छीलाई पाउनको लागि गरेको कुरा सबै कुराहरू प्रष्टसँग खुलेका छन्, जसले गर्दा तपाई हामीलाई धेरै खुसी दिइरहेको छ। हो दर्शकवृन्द, तपाई हामी फेरि पनि दुखी यस कारणले छौँ कि कान्छीको त्यस्तो बिजोग हुँदै गर्दा पनि गत हप्ताको भागमा सागरलाई देख्न पाइएन। सागरलाई केवल आत्माको रूपमा मात्र देखाइएको छ। सागरलाई जिउँदो देख्न नपाउँदै गर्दाखेरि तपाई हामी पक्कै दुखी भएका होलाौँ। हो दर्शकवृन्द, आजको यस भिडियोमा पनि म त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, जब केदार भन्ने त्यो पापीले कान्छी निदाइरहेको अवस्थामा आफ्नो छातीमा टाँसेर खिचेको तस्बिर सारा समाजलाई देखाउँदै हिँडिरहेको थियो, त्यही बेलामा ती सबै कुरा कान्छीको बुवाले देख्छन् अनि त्यस पापीले त्यो तस्बिर कान्छीले नै गर्दा खिचेको भनेर बुवालाई देखाउँछ। तर दर्शकवृन्द, कान्छीको बुवाले आफ्नो छोरीको त्यस्तो सच्चा चरित्रमा कसरी विश्वास नगर्लान् त? त्यो कुरालाई कान्छीको बुवाले स्वीकार्दैनन् अनि केदार भन्ने डाकालाई धेरै कराउँछन् र यो कुरा साँचो होइन, यो सबै तेरै खेल हो भनेर प्रमाणित गराएर नै छोड्छु भनेर कान्छीको बुवा त्यहाँदेखि रिसले आउँछन्। हो दर्शकवृन्द, तपाई हामीलाई थाहा नै छ कि संसारको कुनै पनि बुवाआमा त्यस्ता हुँदैनन् जसले छोराछोरीको खुसी अनि चाहनालाई ख्याल नगरून्। त्यसैगरी कान्छीको बुवा आमाले कान्छीलाई राम्ररी चिनेका छन् कि कान्छी कस्तो खालको छोरी हुन् भनेर। कान्छीले पहिलेदेखि नै गाउँमा सबैलाई ज्ञानको ज्योति बाँड्दै हिँडेकी हुन्छिन्। यदि गाउँमा कोही त्यसरी नराम्रो बाटोमा लागिरहेको छ भने त्यो व्यक्तिलाई सत्मार्गको बाटो देखाउने कार्य कान्छीले गरिरहेकी थिइन्। र जब पछि गएर कान्छीको विवाह भयो, कान्छीको विवाह भइसके पछाडि कान्छीले पहिलो श्रीमान पनि आफ्नो जिन्दगीबाट गुमाएकी थिइन्। त्यो बेला पनि कान्छीको बुवा आमा निकै चिन्तित थिए, तर पनि त्यो बेला कान्छीले आफूले आफूलाई सम्हालेकी थिइन् र पछि गएर कान्छीको विवाह सागरसँग भएको हुन्छ। सागरले आफ्नो प्राणभन्दा पनि बढी माया कान्छीलाई गर्थे। त्यस सम्बन्धमा पनि दैवको आँखा लाग्यो अनि फेरि पनि कान्छीले दोस्रो श्रीमानको रूपमा सागरलाई गुमाइन्। ओ दर्शकवृन्द, जब कान्छीले सागरको मृत्यु भएको खबर सुनिन् त्यो बेलादेखि कान्छी जिउँदो लास भएर बाँचिरहेकी छिन्। उसले आफ्नो मुखमा अन्न समेत हालेकी छैनन्। झन् त्यो केदारसँग त्यसरी टाँसिएर फोटो खिच्ने त कल्पना पनि गर्न सकिँदैन। हो दर्शकवृन्द, यी सबै कुरालाई कान्छीको बुवाले महसुस गरेका हुन्छन् र कान्छीको बुवाले यो कुरालाई झुटो साबित हो भनेर प्रमाणित गराउनको लागि घरमा सबै गाउँलेहरूलाई भेला गराएर वडाध्यक्षलाई पनि बोलाउने कुरा गर्छन्। र घरमा यो योजना हुँदै गर्दाखेरि गाउँका केही व्यक्ति यानि कि महिलाहरू आएर कान्छीको त्यो सच्चा चरित्रमाथि धेरै आरोप लगाउँछन्। तिनले त कान्छीलाई यो समाजबाट राख्नु हुँदैन, उसलाई डाँडो कटाउनु पर्छ, कान्छीको कारणले गर्दाखेरि यो समाजको बदनाम हुने र एकल महिला त्यो समाजमा त्यसरी बस्दै गर्दाखेरि सबै एकल महिलालाई कान्छीको जस्तै आरोप लगाउने, जसरी भए पनि कान्छीलाई यो समाजबाट निकाल्ने जस्ता अनावश्यक कुराहरू गर्छन्। जब त्यो कुरालाई कान्छीको आमाले अनि दाइले सुन्छन्, सुनिसके पछाडि उनीहरूसँग धेरै तर्क वितर्क गर्छन्। ओ दर्शकवृन्द, वास्तवमा कान्छी कस्तो खालकी नारी हुन् भन्ने कुरा समाजले त हिजोको दिनमा चिनेका थिए, तर आज सानो दाग देख्ने बित्तिकै समाजले कान्छीको त्यस्तो सच्चा चरित्रमाथि औँला उठाइरहेका छन्। तर कान्छीको दाइ अनि आमाले त्यो कुरालाई झुटो हो भन्ने साबित गराउनको लागि धेरै कुराहरू बोल्छन्, तर ती बोलेका कुराहरू मात्र व्यर्थ हुन्छन्। त्यसैले सबैजनाले त्यो कुरालाई झुटो साबित गराउनको लागि घरमा भेलाको आयोजना गर्छन्। दर्शकवृन्द, उता सागरको आत्माले सागरकी आमालाई सताइरहेको हुन्छ अनि सागरकी आमाले घरमा झाँक्रीलाई बोलाउने कुरा गर्छिन्, तर सागरको भाइले त्यो कुरालाई कति पनि विश्वास गर्दैनन्। अहिलेको समयमा त्यस्तो आत्मा सात्मा केही पनि हुँदैन भनेर भाइले आमासँग भन्छन्। तर पनि आमाको धेरै अनुरोधमा सागरका भाइले घरमा झाँक्री बोलाउने निदो गर्छन् र झाँक्री बोलाएर बेलुका ल्याउँछन्। हो दर्शकवृन्द, जब त्यो झाँक्रीले यहाँ सबै कुरा गर्दै गरेका हुन्छन्, त्यो झाँक्रीको रूपमा सागरकी आमाले सागरको आत्मालाई देख्छिन् र सागरको आमा बेहोस हुन्छिन्। हो दर्शकवृन्द, आज सागरको आत्माले आमालाई सताइरहेको छ। यसरी सागरको आत्माले आमालाई सताउनुको एउटै मात्र कारण के हो भने त्यसरी लौला खाउला भन्ने उमेरमा आज तिनै पापी आमाको कारणले गर्दाखेरि सागरको जीवन त्यो अवस्थामा पुगेको छ। आज सागरले यो संसार छोडेर जानु परेको छ। दर्शकवृन्द, वास्तवमा सागरको मृत्यु हुनुमा सबैभन्दा ठुलो हात सागरको आमाको नै रहेको छ। यदि सागरको आमाले त्यसरी साउजीसँग मिलेर बुहारीलाई सागरको जिन्दगीबाट जसरी नै छुटाएर सागरको जिन्दगीमा अर्कै व्यक्तिलाई थमाइदिने जस्तो कुराहरू नगरेकिन भए सायद साउजीले सागरकी आमासँग त्यसरी सल्लाह गर्दैनथे। तर पछि सागरकी आमाबाट काम हुने नभइसके पछाडि साउजीले त्यो कदम उठाउन बाध्य भएका हुन्। हो दर्शकवृन्द, आज आफ्नै आमाको हातबाट सागरको मृत्यु भएको हो, जसको कारणले गर्दाखेरि आज सागरको आत्माले ती आमालाई धेरै सताइरहेको छ। र धामी अनि सागरको भाइ त्यहाँबाट उठेर गइसके पछाडि ती पापी बुढी बेहोस अवस्थाबाट होस अवस्थामा आइसके पछाडि सागरको आत्माले फेरि पनि तिनलाई सताएको हुन्छ अनि जसरी भए पनि आमाको जिन्दगीलाई बर्बाद पार्ने जस्तो कुराहरू सागरको आत्माले गरिरहेको हुन्छ। हो दर्शकवृन्द, यो अवस्था साँच्चै नै दर्दनाक रहेको छ। आज छोराको आत्माले नै आफ्नै आमालाई यसरी सताइरहेको छ। यो सबै हुनुको कारण भनेको ती आमाले गरेकी हिजोको दिनमा नराम्रो कामको फल हो दर्शकवृन्द। हो दर्शकवृन्द, वास्तवमा साँचो कुरा लुकाएर कहिल्यै पनि लुक्दैन। त्यसै गरी कान्छीको घरमा केही व्यक्तिहरू भेला हुन्छन् अनि त्यो समयमा पनि ती व्यक्तिले कान्छीको त्यस्तो सच्चा चरित्रमाथि धेरै कुराहरू भनिरहेका हुन्छन्। कतिपयले त आज नै कान्छीलाई त्यस केदारेको जिम्मा लगाइदिनुपर्छ भनेर पनि कुरा गरिरहेका हुन्छन्। तर त्यो कुरालाई कान्छीको सपरिवारले सुनिरहेको हुन्छ। कतिपय समयमा त कान्छीकी आमाले प्रश्नको उत्तर पनि दिन्छिन्। हो दर्शकवृन्द, आज सबै समाज वास्तविकता कुरा नबुझिकन एकोहोरो लागिरहेको छ। जब त्यो केदारले देखाएको एउटा सानो फोटोमा विश्वास गरेर सारा समाजले कान्छीको त्यो सच्चा चरित्रमाथि औँला उठाइरहेको छ। यी गाउँले अनि कान्छीको सपरिवार बीचमा केही न केही ठुलो छलफल हुन्छ र केही समयमा त्यहाँ वडाध्यक्ष पनि आइपुग्छन्। हो दर्शकवृन्द, जब वडाध्यक्ष आएर सबै कुराहरू त्यहाँ गर्छन्, गरिसके पछाडि वडाध्यक्षले पनि कान्छी त्यस्ती नारी होइनन्, वास्तवमा कान्छी त सच्चा नारी हुन्, उसले कहिले पनि त्यो गर्न सक्दिनन् भन्दै गर्दाखेरि त्यहाँको न्यायाधीश गाउँका हुन्छन्। ती सबै गाउँलेहरूले त्यस वडाध्यक्षलाई कान्छी नै त्यस्तो रहेको कुरा बताउँछन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यो केदार भन्ने पापी पनि बेहुलाको भेषमा त्यहाँ आइपुग्छ र कान्छीलाई आज सबैजना मिलेर मेरो जिम्मा लगाइदिनु भन्ने ठुलो आश बोकेर त्यो पापी बेहुलाको भेषमा आएको हुन्छ। हो दर्शकवृन्द, वडाध्यक्षले कान्छीलाई बाहिर ल्याउनको लागि अनुरोध गर्छन् अनि वडाध्यक्षको अनुरोधमा कान्छीलाई बाहिर ल्याइन्छ र कान्छीले जब त्यस पापीलाई त्यहाँ देख्छिन्, देखिसके पछाडि जिउँदो लास झैँ भएकी कान्छीले सबै कुराहरू सम्झिन्छिन्। त्यस पापीले हिजोको दिनमा कान्छीको जिन्दगीमा ठुलो चुनौतीहरू दिएको हुन्छ। कान्छी सुतिरहेको अवस्थामा कान्छीलाई रेप समेत गर्न खोजेको हुन्छ। ती सबै कुराहरू सम्झिसके पछाडि कान्छीले त्यस केदार भन्ने पापीलाई झम्टिन्छिन् र सबै वास्तविक कुराहरू आफ्नै मुखबाट सुनाउँछिन्। कान्छीले त्यसरी सबै कुराहरू खोल्दा पनि त्यस पापीले त्यो कुरालाई स्वीकार गर्दैन। अनि वडाध्यक्षले अनेकौँ कुराहरू भनिसके पछाडि र कान्छीको सब परिवारले गाली गरिसके पछाडि अनेकौँ डरहरू देखाउँदै गर्दा अन्तिममा त्यस पापीले मुख खोल्छ। अनि त्यस पापीले म आफै गएर कान्छीलाई छातीमा टाँसेर मैले फोटो खिचेको हुँ भनेर सबै कुराहरू स्पष्ट गराउँछ। ओ दर्शकवृन्द, यो कुरा सुनिसके पछाडि कान्छीको सपरिवार पनि साँचो कुरा सुन्न पाउँदा धेरै खुसी हुन्छन्। अनि ती समाजका न्यायाधीशहरू काला न निला हुन्छन्। वडाध्यक्षले पनि कसैको जिन्दगीको वास्तविक कुरा नबुझिकन त्यसको पक्ष लाग्नु हुँदैन भन्ने सल्लाह सबै गाउँलेहरूलाई दिन्छन्। दर्शकवृन्द, कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिनुभन्दा तपाईँ हामीले सुरुमा आफ्नो कान छाम्नको लागि आवश्यक हुन्छ। त्यसै गरी अरूको जिन्दगीका न्यायाधीश भएका ती समाजले पनि सुरुमा वास्तविकता नबुझी त्यसरी अरूलाई केही पनि भन्न नपाउनु पर्ने हो। यो सबै कुराहरू वडाध्यक्षले सम्झाउँछन्। अनि सबै कुराको पर्दाफास भइसके पछाडि कान्छीको सच्चा चरित्रमाथि उठाएका सबैले ती औँला भुइँमा झुकाउनको लागि बाध्य हुन्छन्। ओ दर्शकवृन्द, आज कान्छी एक्लै हुँदै गर्दाखेरि सबै व्यक्ति अनि गाउँलेहरूले कान्छीलाई अनेकौँ आरोप लगाइरहेका छन्। हो दर्शकवृन्द, अब भने अझ धेरै कान्छीले विभिन्न समस्याहरू खेप्नुपर्ने देखिन्छ र अब आउँदो अर्को भागमा सागरलाई हामीले देख्न पाउँछौँ या पाउँदैनौँ, यो सबै जान्नको लागि हामीले अर्को भागको प्रतीक्षा जरुर गर्नुपर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।